Hello everyone, good afternoon, welcome back to my YouTube channel. आज शनिबारको दिन, आज चाहिँ अलिक ढिलो ढिलो नै भिडियो बनाएको छु होइन, किनभने आउनु त 10 बजे आएको। आज चाहिँ हाम्रो सार्वजनिक बिदा छ शनिबार, तर हाम्रो चाहिँ नियमित खोपमा चाहिँ सार्वजनिक बिदा यताउता हुँदैन, ओन्ली दसैँ र तिहार मात्रै बिदा हुन्छ। र उहाँ चाहिँ हाम्रो के भन्ने अब त्यस्तै हो। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ म उहाँलाई चाहिँ काउन्सिलिङ गर्नेछु होइन। भिडियोमा हाल्नु मिल्छ नि होइन। उहाँको चाहिँ होइन, उहाँ चाहिँ 19 वर्षको हुनुभयो। उहाँको बेबी चाहिँ 4 महिनाको छ अहिले, तर उहाँसँग मेरो यो चाहिँ सेकेन्ड भेट हो। पहिलो भेटमा चाहिँ उहाँको नानी कुपोषण भेटिएको थियो, अति जोखिममा थियो। अहिले पनि उहाँको चाहिँ 1 महिनापछि भेट हुँदा पनि अति जोखिममा छ। सो आज उहाँलाई चाहिँ म काउन्सिलिङ गर्नेछु र उहाँलाई म हायर सेन्टर रिफर गर्दैछु, किनभने यहाँबाट चाहिँ भनेको लागेन। अब त्यही हो। हाम्रो कति फर्स्ट कि सेकेन्ड भेट? अनि मैले प्रत्येक महिना ल्याउनु भने होइन, खै त 1.5 महिनामा ठ्याक्कै आयो त नि। नानी त कुपोषणै छ त नि, के गर्ने अब? अब मैले टाइम दिएको भएन, अब माथि नै रुमतिर जानु पऱ्यो। म त्यहाँ डक्टरलाई कल गरिदिन्छु होइन। नानी कुपोषणमै छ, अहिले पनि रातोमै छ। कतिको दुध आउँछ?
आउँछ।
होइन, दुध आउँछ भन्छ, कसरी दुध खुवाउँछ क्या? खै एकचोटि नानी उठाएर दुध खुवाउनु, दुध खुवाउनु न।
त्यतिकै।
अनि है मुखमा दुध राख्नु भएन नानीको मुखमा, मैले सिकाएको थिएँ नि होइन। दुध खुवाउनु त कसरी खुवाउनुहुन्छ? तपाईँले भन्नुहुन्छ नानी दुधले पुग्यो भन्छ, प्रत्येक महिनामा नानी घटेको घटेकै छ। अब म नसक्ने भयो तपाईँदेखि। अब माथि नै तपाईँलाई बच्चाको माया लाग्दैन? भन्नु त, बच्चा माया लाग्छ लाग्दैन?
लाग्छ।
अनि तपाईँसँग यो कुपोषण भएको नानी हरियोमा भेट्यो, अनि तपाईँको चाहिँ कसरी भेटेन? उसले मलाई 15 दिनको टाइम मागेको थियो, नानी हरियोमा खै त? हरियो भनेको राम्रो हो कि होइन भन्नु त? मलाई अस्ति बुझाएको थिएन। तपाईँको त नानी त होइन हरियो त कुरै छोडिदिनु कि पहेँलोको कुरै। तपाईँको नानी रातोमा त क्या, मैले अस्ति भने राम्रो जोखिम अति जोखिम भनेको थिएँ नि, तपाईँको नानी जोखिममा अति जोखिममा छ क्या, के गर्नुहुन्छ भन्नु त? तपाईँको दुध आउँछ कि आउँदैन रहेछ कि त्यही त त्यही रहेछ। अनि दुध खुवाउँदाखेरि एकपट्टि दुध जान्छ जाँदैन?
जान्छ।
यति दुधले पुग्छ नानीलाई? यतिले यहाँ हेर्नु न, आफ्नो दुध हेर्नु न, यहाँ यतिले जान्छ हो? खै त दुध यति आएर मात्रै भएन क्या, त्यो खाँदाखेरि होइन नानी चुसे मात्र हुँदैन नि त यो। तपाईँको नानी हेर्नु नि, ऊदेखि पछिको र ऊभन्दा होइन अगाडि यो नख किन नकाटिदिएको?
मम्मीले नकाट्नु, नखरले काट्नु हुँदैन, भत्किनुपर्छ भन्नु त भन्नु।
कसले भनेको?
मम्मीले।
अनि यति लामोले ऊ आफूले कोतार्छ, हात खान्छ, अनि फोहोर हुँदैन त नि। अब हामी के गरौँ? रुम जटेर जाउँ? खै त नानी घ्यार घ्यार हो नानीको, घ्यार घ्यार बढेको नानीको के के मुतेछ क्या? कपडासँग पो त के अरे 3.5 केजी छैन नानी। अनि तपाईँले दुध खुवाउँदा पनि अप्ठ्यारो तरिकाले खुवाउनु भएको छ क्या। तपाईँ सजिलो तरिकाले बस्नुहुन्न, थाहा हुन्छ नि दुध खुवाउँदाखेरि। नानी सधैँ यस्तै हो घ्यार घ्यार गर्ने।
मम्मीले ख्याल
म यहाँबाट माथि डक्टरलाई फोन गरिदिन्छु, माथि जाने छिटो हेर्छु। ए नानी घ्यार घ्यार त धेरै पो छ त हौ। त्यो कपडा यसरी टाइट लगाइदिने होइन, खुल्ला तरिकाको होइन। आज मात्रै घ्यार घ्यार गरेको, अरू बेला पनि घ्यार घ्यार गर्छ।
आज हिजो बेलुकादेखि छ।
खोकी छ कि छैन?
खोकी त छैन। मैले धोएको थिएँ मम्मीले।
तपाईँ कति वर्ष हुनुभयो अरे?
म 19।
19। अलिक सरसफाइ हुनु पऱ्यो बच्चाको पनि। दुध खुवाउनु चाहिँ कसरी खुवाउनु हुँदो रहेछ? समाएर कसरी, समाउने तरिका कसरी कसरी खुवाउनुहुन्छ? म अस्ति पनि सिकाएको थिएँ होइन, त्यो पनि कतिको रहेछ गर्नु खुवाउनु। नानीले घ्यार घ्यार छ है, मैले त्यसै सिकाएको थिएँ। मैले पहिला पनि भनेँ नि होइन, जब दुध आउँछ नि होइन, दुध आएको दुधमा बच्चाले खाइसकेपछि बच्चा अगाएपछि आफै छोड्छ भनेर होइन। अनि दुध आएन भने बच्चाले नि छोड्छ, रुन्छ कि। हेर्नु यो दुध त नि यहाँबाट यस्तो निस्किनुपर्छ क्या बच्चाको, खै त ए ए ए ए ठोकिन्छ। हामीले अस्ति 2 बोरा ल्याएको थियौँ अनि हामीले सबै बाँड्यौँ होइन। अब तपाईँको बच्चा त्यो बेला थिएन होइन, अनि यो चाहिँ उब्रेर हामीले त्यहाँ राखेको थियौँ। अब यो लगाइदिनु ठाउँमा यो छ नि, यो लगाइदिनु है। अनि यसलाई चाहिँ छिटो यो घरमा सर्लक्कै धोइदिनु। धेरै कपडा थियो कि धेरै भयो, 2 बोरा ल्याएको थियो। अहिले चाहिँ यसलाई दिनु, यो चाहिँ सफाइ छ अझ, यसमा केही पनि परेको छैन। अब रुमतिर जाने, मलाई नम्बर लाग्ने नम्बर चाहियो, मोबाइल नम्बर।
दिन्छु।
छिटो अब हुँदैन यहाँ। तपाईँले नटेर्नै भएको रहेछ मलाई। तपाईँले मलाई एक महिनामा नानीलाई हरियोमा ल्याउँछु भन्नुभयो, झन् झन् रातोमा छुवाउनु भयो त। अघिल्लोचोटि अलिअलि कम थियो, अन्त रातोमा यो छाती ऊ चाहिँ गरिदिनु पर्ने छ है। दिनमा कतिचोटि खुवाउनुहुन्छ आजभोलि दुध?
छ टाइम।
6 टाइम पक्का हो नि? कति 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 टाइम खुवाउनुहुन्छ हौ नानीलाई?
15 मिनटपछि।
15 मिनटपछि। अनि 15 मिनटपछि खुवाउँदा 6 टाइम त बेसी पो हुन्छ त नि। म तपाईँलाई माथि पठाउँछु, यहाँ हुँदैन तपाईँको, तपाईँ र मेरो कुरै मिलेन। अझ श्रीमानलाई लिएर आउनु पर्दैन आज? मैले अघिल्लोचोटि भनेको थिएँ नि होइन, अर्कोचोटि भयो भने श्रीमान लिएर आउनु भनेको थिएँ नि होइन मैले। खोइ श्रीमान? अब श्रीमानको पनि नम्बर छ छुट्टै।
छ।
ल मलाई श्रीमानको पनि नम्बर चाहियो, तपाईँको पनि नम्बर चाहियो। म श्रीमानलाई पनि सम्झाइदिन्छु। तपाईँले भोलि या पर्सि, पर्सि त नगरौँ, भोलि नै तपाईँ रुम्जोडा जानु होला। खानु बस्नु फ्री छ त्यहाँ है, उनीहरूले खानाहरू खुवाइदिन्छन् सबै कुरा। त्यहाँ के के गर्नुपर्छ उहाँहरूले सिकाउनुहुन्छ त्यहाँ रुम्जोडामै। 15 दिन राख्नुपर्छ। 15 दिनमा तपाईँको नानी, जबसम्म तपाईँको नानी हरियोमा छुँदैन तबसम्म उनीहरूले पठाउँदैन घर। 15 दिन हो, 15 दिन तपाईँको नानी हरियोमा आउँछ, त्यही हो। अरू मलाई थाहा भएन। तपाईँकै घरमा आएर पनि म के अरे मान्छे पठाएर पनि तपाईँलाई म पठाउनेवाला छु, यो चाहिँ भएन। कि त तपाईँले भन्नु म यस्तै गर्छु, मेरो बच्चा यस्तै होस्, मलाई चाहिँदैन पनि, बच्चा के अरे बच्चा बढे बढ्छ नबढे बढ्दैन होइन, खाए खान्छ नखाएन भन्नुहुन्छ भने त्यही हिसाबले चलौँ होइन, नत्र भने यो चाहिँ हुँदैन। म चाहिँ तपाईँले मलाई एक महिना टाइम माग्नुभयो, एक महिनामा खै अलिकति पनि सुधार आएन, ओह्रालो पो भयो त। उकालो जाने ठाउँमा ओह्रालो आयो कि बच्चा तपाईँको। अब गर्ने चाहिँ के भन्नु न? तपाईँ रुम्जामा जाने होइन?
फोन गर्नु, फोन गर्नु,
हँ? कसलाई फोन गर्नुपर्छ?
म नम्बर दिन्छु नि।
श्रीमानलाई होइन?
हजुर।
म श्रीमानसँग कुरा गर्छु अहिले होइन? लाग्ने नम्बर चाहियो मलाई, फेरि त्यो नलाग्ने नम्बर मलाई चाहिएन। नम्बर भन्नु।
98 62
98 62
62 20
अनि
45 68।
भयो।
भयो।
नाम के हो? गोविन्द।
गोविन्द बस्नेत।
तपाईँको दिनु।
97 63 72 97 53।
ल हाम्रो डिल भनेको के अरे रुम्जामा जाने। यो कपडा लानु। म तपाईँलाई के गर्न नसक्ने भयो? तपाईँले अस्ति गएर के गर्नुभयो नानीलाई? मैले कति भनेको थिएँ सरसफाइ गरेर राख्नु भनेको कि सरसफाइ पनि गर्नु भएन त अब के गर्ने मैले? त्यही भएर अब माथि जानु होला है। मलाई अर्कोचोटि आउँदा नानी यहाँनिर हुनुपर्छ। मलाई हरियोमा चाहियो, यो रातोमा होइन, यो रातोमा गइसक्यो। यही माथि नै तपाईँको। म तपाईँलाई कति म भरे तपाईँको श्रीमानलाई कुरा गरिदिन्छु, तपाईँ त्यहाँ पुगेपछि पुग्नु। अनि यहाँ म नम्बर राखिदिन्छु, म केही पऱ्यो भने। त्यही हो, यो लानु है। अरू हेर्दै जाउँ आज कति बन्छ खोपको लागि, कतिजना छन् केटाकेटीहरू, म तपाईँहरूलाई देखाउँदैछु। एकछिन बस्नु ल, उतो देऊ न दिदीलाई। आज खोप खाने यता यता यहीँ जन्मेको यता। हेलो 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 गर्नु, हेलो गर्नु, हेलो गर्नु न। दिदीलाई माया गर्नु नि त एकचोटि, माया हेलो गर्नु न। औ यो चाहिँ नियमित खोप लगाउने केटाकेटी। के बाँड्ने? ए गेम सरसफाइ गेम खेलाउने, सरसफाइ गेम पो खेलाउनु भनेको। त्यही त, एकछिन है, खोप नलाउने यतिखेर गेम खेलाएर मात्रै पठाउने छ नि। ल यही यी नानीहरू सबै आज हाँस्ने कि रुनेवाला हुन् होइन? तिमीहरू पनि खोप लाउन आएको हो? अनि किन आएको यहाँ? हो आज स्कुल छ कि छैन? छैन। बाफरे, आज के बार हो? अनि किन नआएको? होमवर्क सक्यो? हँ? अनि के भन्छ, शनिबार त मान्छे नुहाएर धुवाएर कपडा धोएर ड्रेस धुन्छ, तिमीले धोयौ? हो कता हिरो? यो के भएको यो? आयु कसले लडेर हो कि कसले टोकिदिएको? कसले टोकिदिएको यो? कसरी लडे देखाउनु त, लडेर कसरी देखाउनु न, देखाउनु न, त्यसरी गरेर देखाउनु त, कसरी लड्नुभयो? खै ओ बेबी, खै लडेर देखाउनु नि त भाइ, कसरी लड्नुभयो?
न के रे ढुङढुङ? अरे वे, यो चाहिँ को हो यो? कसको? हाम्रो? तिमीले जन्माएको हो? कहाँबाट? कहाँ देखाउँ त? हो, त्यहाँबाट जन्मिन्छ? कहिले जन्माउनु भएको? अस्ति नै? तपाईँ भाइ हो कि बहिनी हो? अनि भाइले बहिनी जन्माउँछ त नि? हँ? ए कसको गालाको डिम्पल हो यो? मलाई नदिने? दिनु न मलाई। हाँस्नु एकचोटि। ए हँसाइदिए हो? कति पर्छ? धेरैमा? अनि खाजा के खायो आज? हो? लु नानीहरू अहिले कति कति महिनाको यता चाहिँ? हौ फुच्चे, गलुमलु गलुमलु खै बोलेको? कति कति महिना भयो नि? 12को आज 12 अनि 15 सक्यो।
सुकाएको ठाउँमा नि।
हौ यो भूपेन्द्र देवकोटा के भयो? आज रुने भयो। 15 महिना कि 12 महिना रे?
यो 9 महिनाको नि तिनवटा आज त राम्रो।
9 महिनाको आज? ए हाँसेको हाँसेको गर। यहीँ त 3 दिन बसेर जन्मेको यो केटो।
रातभरि रुङ्दा रुङ्दा है,
3 दिनमा जन्मेको, 3 दिनमा। खै बोलेको?
रुङ्दा रुङ्दा
त्यही जसरी खुवाएको छ त्यसरी खुवाउनु है।
हुन्छ।
बढेको रहेछ नानी। उ त्यो बहिनीको चाहिँ बढेन, अब उसमाथि जान्छ। हौ हौ बहिनी,
भमट गऱ्यो भने पनि आन्टी फेरि तोडेर खुवाउनु आफ्नो दुध एकचोटि खुवाउनु, फेरि एक चम्चा
हौ हौ। हे अब आज 3टा खोप खाएर
हेल्दी भयो भने कति आनन्द हुन्छ आफूलाई। एउटा गाई
भमिट चाहिँ धेरै गर्ने, मैले अस्ति यहाँ पनि सल्लाह गरेको, केही हुँदैन, यसले सानो बेलामा धेरै गर्थ्यो नि, मैले यहाँ सोधेको।
आमा टुवा
यसले कति गर्छ गर्छ।
कति दिनको?
1.5 महिना भयो।
ए तपाईँको नाम त सुनेको पो मैले त, सीता नि।
हजुर।
अहिले ल्याउनु भएको?
अँ।
हो। ओ थापा छेत्री केटो केटो होइन, यो नानी त अस्ति भर्खरै जन्मेको। यो नानी र त्यो नानी कति फरक छ क्या, यत्तिको फरकमा है दुवैजना।
कुन नानी?
ऊ भित्र छ। अब गल्लुमलहरूतिर ए चाहिँ मगर खाल हो। ओ दाजु हेर न मगर केटो हौ। यता छ, यता यता। यो सुषमाको कि एलिसाको हो कि कसको?
एलिसाको नै हो।
एलिसाकै हो।
मेरो त यहाँ तपाईँको उसमा चढिरहेको छ।
औ मगर हात किन खाएको? हात किन खाएको?
अब डर देख्यो चाहियो।
अन्जु आज जसलाई होइन पो?
छ।
नो न अब रुने भयो नि। कुन महिनाको, कति महिनाको खुवाउनु पर्ने अब? 15 अन्तिम आज। यता चाहिँ कति सुषमा एलिसाको
होइन, यो त बिरामी भएर हो।
बिरामी भएर ल्याएको। तिमी पनि खोप खान आएको हो?
होइन, 5-6 वर्ष भइसक्यो कहाँ
होइन, यसलाई आज खुवाउने खुवाउने एउटा।
खुवाउने
अँ
बहिनीको भाग एउटा, एउटा बहिनीले एउटा दिदीले है।
हो, एलिसाको हो नानी?
बहिनीको भाग दिदीलाई होइन।
कसको?
मेरो दिदीको टिकाको।
ए को हो यो अघि अर्का दारी काट्ने मान्छे को हो यो? को अर्का दारी काट्दो रहेछ? अच्छा, can you help you? Vaccine पनि लोड भएको कि नै यो?
हुन्छ।
अब लोड हुनु बाँकी रहेछ उहाँको। फुच्ची कता कता? अब माथि गएर निको भएर आउने ल रुन्चे।
एउटा टिकाको बच्चा
ए नानी हौ फुच्चे, औ औ फुच्चे। ए नानीको को हो यो? विजय कि के अरे नाम? हो हो हो।
उनीहरूको छोरी रबिना सिटिकै भयो त।
तल चाहिँ समात, हात चाहिँ गुरुङलाई समात टाउको।
कसको? सन्जुको?
मैले लेखिदिइसकेँ।
ल।
राम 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 भन।
लामो सास फेर्ने।
हो र, मिन्स भएको छैन।
अहिले मिन्स भएको छैन?
अहिलेसम्म नि भएको
भएको छैन।
6-7 महिना भइसक्यो।
सेप त सेपै छ हौ।
ए म्यामलाई अलिकति छोडिदिनु त, तपाईँ यता आउनु घुसेर।
Happy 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 happy. आज पनि एउटा प्रेग्नेन्सी चेक गर्दैछु म। कसको भने छ एकजना।
खान त
कति वर्ष भयो अरे?
म पर्सिले ठ्याक्कै 19 पुरा हुन्छ।
19 पुरा लड्छ। अब बच्चा भयो भने के गर्ने, राख्ने कि श्रीमान घरमै कहाँ हुनुहुन्छ त?
काम अस्ति तिहारदेखि, तिहार पछिदेखि
कहिले? अनि किन चेक गर्नुपर्ने?
धेरै भयो नखाएको पनि खोप।
कहिलेदेखि नखाएको सुई?
वैशाखदेखि जेठमा थियो मेरो खोप, त्यहाँदेखि छुटेको छुटेको भयो। अनि शङ्का त केही थिएन, उसको बाबाले चेक गर्न त्यही पनि गएपछि
के रिजल्ट आउँछ है त तिम्रो? भयो भने के गर्ने?
अब उसकै बाबालाई सोध्नुपर्छ,
त्यसो बाउले राख भन्यो भने के गर्ने?
मान्दैन राख्नले त।
अनि के छ त उपाय अब?
औ मम्माले के भन्नु?
त्यसलाई होस् भन्छौ किन होस् भन्छौ?
नहोस्। तल तुलसीलाई नि चाहियो भनिरहेको थियो, अस्ति 11 गते आउँदाखेरि ल्याइदिनु भयो।
के?
यस्तै
अह, केही त बोलेर कोही त।
अब सुई तपाईँलाई पनि अब सुई खुवाउँछु। सुई खुवाउँछु ल।
बाहिर लगाउनु, बाहिर साथीहरू
अब खोप लगाउँदाखेरि होइन मिन्स हुनुपर्छ। अब बुढा कहिले आउनुहुने
म त खै थाहै छैन।
थाहा छैन, त्यसो भए नलाउँदा हुन्छ। अब बुढाको त थाहा हुन्छ नि त होइन, त्योभन्दा अगाडि त्यसको 2-4 दिन अगाडि आउने काम गर्नु कहाँ गएको?
ओखलढुङ्गा
ओखलढुङ्गा। नत्र भने चाहिँ मिन्स भएर आउनु पऱ्यो है। है बुढा अब आउने कन्फर्म
कहिले आउने भने दसैँमा आउने, अर्को दसैँमा हुन्छ।
हो, कन्फर्म छैन भने चाहिँ पर्दैन होइन, कन्फर्म छैन र अब होइन कुन बेला आउँछ थाहा हुँदैन भने चाहिँ मिन्स होस्, मिन्स भएको 5 दिनभित्र आउने ल, अब पर्दैन। खोपको भिड हो कि के को भिड त्यतिखेर? फुच्ची
उल्टा
यो निकाल्नुहोस्।
निकाल्नुपर्छ माथि।
कस्तो आनन्दले बस्यो नानी,
आनन्दले अहिले।
ए ए ए ए ए निस्क्यो है, निस्क्यो कान्छ ज्ञानी है। के हो? कता तिन भयो?
यहाँ छ।
कान्छो कति ज्ञानी छ कान्छो नि।
यहाँ तैँले ठाडो पारिदिन्छ लाग्यो सकिरहन।
कस्तो ज्ञानी भएर बस्यो नानी।
ओइ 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 ओइ
चल्यो हात चल्यो चल्यो।
चाहिँ अब
अब मेला सकेर जाने।
ए मेलामा भएको।
हजुर। ए त्यहीँ राख न एकछिन। हेर न, हेर नहेर्ने, त्यहीँ राख न।
बच्चाले बच्चा जन्मेपछि यस्तो पनि हुन्छ तारा। अनि हेर्दा हेर्दै जन्मिनु मात्रै पर्छ। कति वर्ष भयो अरे?
म 18।
18।
होइन।
के भएर फकाएछ त?
कसले सोध्नु त, के भएर फकाइछ अरे? के भएर तपाईँले के भएर फकाउनु भयो नि?
मैले अहिलेसम्म फकाएकै छैन।
गफ दिन्छ अझ।
च्याप्प गर्नु न, हो त्यस्तो गर्नु अलि।
त्यो भएको छ भनेर होला।
अनि मलाई चाहिँ बिस्तारै लगाइदिनु।
पहिलोचोटि हो?
होइन, अस्ति त्योभन्दा पहिले पनि केमा लगायो, त्यसपछि भदौमा लगायो अनि।
पहिलाको नि, पहिलाको के हो, कति हो? एकै हो पहिलाको पनि?
दुई। एक होइन, दुई। म त बिर्सिहाल्छु। कान्छो थोरै ज्वरो आएको छैन यसले।
अस्ति नै है तिमीसँग आउने नि एउटा पश्चिमको दिदी नि, कोसँग आएको थियो नि?
खै।
एउटा बिहे गरेर लिएर आएको छ नि त।
अन्जुसँग होला।
ए अन्जुसँग हो?
अन्जुको चाहिँ।
कहाँ छ त्यो मान्छे?
घरमै होला।
बच्चा छ कि छैन उसको?
उसले त के पो यहाँ पाखो लाउँथ्यो के ए।
निकालिसकेको थियो कि? खोइ तिम्रो नाम छैन त यहाँ।
दुईमा होला। भइहाल्यो यहाँ।
एकको भइहाल्यो, तिनमा पनि डिपो एबिसी। कहिले लाग्यो?
भदौमा।
यहाँ दर्तै छैन। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस।
ऐना हेर, ऐना, ऐना हेर न भने।
मङ्सिरमा लाउनु पर्ने होइन, यो मङ्सिरमा लाउनु पर्ने।
यता।
अनि कसको नाम दियो त? मङ्सिर, पुस, माघ, फागुन। अब है के कार्ड चाहिँ छैन भने होइन? याद हुन्छ? याद हुन्छ होइन? दुख्दैन अहिले केटा।
दुख्छ नि।
तिमीले के लगाइरहेछौ? होइन, ए बच्चा हुने पो छ नि। कति महिना भयो?
6 महिना।
6 महिना। क्याल्सियमहरू छ, आइरनहरू?
आजको लागि छ, आज लानुपर्ने।
आज लानुपर्ने? अहिले दिएन त, दर्ता गर्नुपर्थ्यो नि त। यसको एउटा आएको छ। भिडियो एक्सरे गरिरहेको छ? कहिले गरेको?
अस्ति गएको बिस गते।
के भन्यो?
केही पनि भएन भन्नु चाहिँ राम्रै छ भन्नुभएको थियो।
कहाँ मिलन चोकमा गरे?
माथि जिबिसा।
जीविसामा? त्यत्रो पर पुगेको?
माथि क्याबिनमा गर्छ।
कति कति लिँदो रहेछ
खर्च?
भिडियो एक्सरे? कति गर्दो रहेछ?
700।
700। अनि मिलन चोकमा थियो त, किन मिलन चोकमा चाहिँ नगरे?
मिलन चोकमा त 600 होइन र? टिकट 300।
कसले टिकट कति लियो?
माथि टिकट लिँदैन
हो।
भिडियो एक्सरे गरिकन
तल चाहिँ त्यो ब्लड चेक गर्न मेरो यसको पालोमा ब्लड चेक गरेको थुप्रो लाग्दैछ नि है, 1700।
हो र, लियो।
अँ।
अनि ब्लड ग्रुप छुट्यायो?
हजुर
ब्लड ग्रुप छुट्यायो? अनि गएपछि छुट्याउनु पर्दैन त्यहाँ भनेन?
भनेन माथि।
आफ्नो ब्लड ग्रुप थाहा छ?
छैन।
अब छुट्याउनु पऱ्यो नि। के भयो एलिसा? एलिसालाई फेरि डर लाग्छ?
अनि अब सुई देख्दा त डर लाग्दैन के होला।
त्यो अन्जुसँग आउने दिदी कहाँ जानुभएछ भनेको त्यही भएर।
तपाईँ होला है?
भन्छु।
होइन, तपाईँको पनि के पर्छ बढिया।
लामो सास, लामो सास, अहिले पिँडा खाने लामो, ए लामो सास भन्नु।
बिहानदेखि आएर त्यही डिपोलाई एक खेरसम्म कुरेर बस्छ मान्छेहरू पनि हो मान्नुपर्छ।
दुख्यो त?
समा तपाईँले हान्थ्यो, तपाईँलाई हेर्दै हेर्दै गरेको।
अघि नानीसँग देखाउनु।
एकछिन बाहिर गएर ढुक्क पर्यो।
कति केजी छ?
46।
46। त्यस्तो केही त छैन नि, मुख सुन्निएको छैन। भनेपछि 46। जेठ जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर, 6 महिना पुरा होइन? 4 4 4 8 4 3 12 4 6 प्रेसर। रोजिन सर, मलाई नि बिपी सेट ल्याइदिनु न। बच्चा खेलेको थाहा हुन्छ?
हुन्छ।
खेल्छ?
अँ।
के कुरा गर्नु
औ भनेपछि अरू ठिकै छ नि होइन? बच्चा चलिरहेको थाहा छ है। एक्सरे यहाँ ल्याएको कि ल्याएन? भिडियो एक्सरे खोइ?
यहीँ छ।
25 हप्ता 4 दिन
बिलप्सन बोल्यो न, बिलप्सन बोल्यो न। के हो?
त्यो अर्को जानुकाको
25 weeks of gestation.
ऊ भएको रहेछ। गरेपछि पाँचवटा भोलि दिएको छु ल मैले।
के चाहियो?
छुट्टै छ।
त्यो डब्बा
यो दुइटा दर्ता गरिदिनु न उता मूल दर्तामा। जानुका, जानु यो एएनसी अनि एलिसा यही छ।
एलिसा के?
आलु मगर।
एलिसा आले मगर र अर्को जानुका, जानुका आले मगर।
आलु मगर।
के भयो यसलाई? सुत्नु त एकछिन।
ज्वरो आएर यो झगडा गर्ने।
धेरै दुख्ने अनि त्यस्तो पानी बग्ने त केही त छैन नि होइन?
ठिक छ। यो के अरे नयाँ हो कि उहाँ पुरानै हो?
नयाँ होइन, पुरानो हो।
नयाँ हो। पुरानैमा अब यसमा त काम भएन।
अँ, यो पर्दैन उहाँको।
यो भिडियो एक्सरे दिनु।
उहाँको यो पर्दैन। धेरै टाइट नबन्ने। चलेन नि। त्यसो गाह्रो त छैन नि। बिस्तारै कोल्टे भएर उठ्ने है।